नेपाली सिनेमा अन्तर्गत रुचि राख्ने सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज हामी गएको जेठ 10 गते रिलिज भएका पूजा सार्की र फर्की फर्की र जेठ 25 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सन बारे जानकारी दिँदैछौँ। बक्स अफिसमा कुन कुन फिल्म सुपरहिट भए, कुन ब्लकबस्टर भए जानकारीको लागि यो भिडियो नछुटाइ हेर्नुहोला। अब सुरु गरौँ गाउँ आएको बाटोको कलेक्सनबाट। जेठ 25 गतेबाट प्रदर्शनमा आएको नवीन सुब्बा निर्मित गाउँ आएको बाटो दोस्रो हप्तामा चलिरहेको छ। पहिलो दिन सुखद ओपनिङ गरेको फिल्मले पहिलो हप्ता आइपुग्दा 2 करोड भन्दा माथि कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। पूर्वमा अत्याधिक यो फिल्मको क्रेज भएको र वर्ड माउथ बलि भएकोले यो फिल्मले अझै धेरै कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। पोखरा, बुटवल, काठमाडौँ सबैतिर यो फिल्मले राम्रै दर्शक पाइरहेको जानकारी छ। यो फिल्मले 11 दिनसम्म आइपुग्दा अफिसियल कलेक्सन निर्माण टिमले नदिए पनि अन्य स्रोतहरूको आधारमा 2 करोड 80 लाख भन्दा माथिकै कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 3 करोड भन्दा माथिकै कलेक्सन गर्नुपर्ने देखिन्छ। यो फिल्मको लगानी निर्माण टिमका अनुसार 1.5 करोड भएको जानकारी छ। यसरी हेर्दा यो फिल्मले दोस्रो हप्तामा नै हिट हुने देखिन्छ। अब कुरा गरौं पूजा सार्की र फर्की फर्कीको। जेठ 10 गतेबाट प्रदर्शनमा आएका यी दुई फिल्मले आज 27 दिन पार गरिसकेको छ। 27 दिन पार गरिसक्दा पनि यी दुवै फिल्मले कुनै न कुनै हलमा अझै टिकी नै रहेका छन्। यति समयसम्म निर्माण टिमले कलेक्सन सार्वजनिक नगरिरहँदा धेरै प्रकारको आकलन गरिएको थियो। विभिन्न मिडिया समीक्षकबाट छुट्टा छुट्टै आकलन समेत गरिएको थियो। कसैले हिट भइसक्यो भनेर आकलन त कसैले सोचे जति कलेक्सन नभएर हो कि भनेर समेत आकलन गरेको थियो। यसैबीच पूजा सार्कीको निर्माण कम्पनी किङडम नेटवर्कले फिल्मलाई ब्लकबस्टर घोषणा गरेको छ। सोमबार जारी फिल्मको एक पोस्टरमा ब्लकबस्टर लेखिएको छ। 14औं दिनमा पनि देशभरका 50 भन्दा बढी स्क्रिनमा फिल्म रिलिज भइरहेको निर्माण टिमले जानकारी दिएको छ। तर कलेक्सन रिपोर्ट सार्वजनिक नै नगरी ब्लकबस्टर दावी गर्नुलाई भने धेरैले अस्वाभाविक मानेका छन्। निर्माण टिमले लगानी जानकारी नदिए पनि मार्केटिङ सहित फिल्ममा 2.5 करोड लगानी रहेको आकलन गरिएको छ। लगानी उठाएर हिट हुन मात्रै पनि 6 करोड बराबरको कलेक्सन गर्नुपर्ने देखिन्छ। तर विभिन्न मिडिया मार्फत आकलन समाचारहरूमा 7 करोड भन्दा माथि नै कलेक्सन गरेको जानकारीहरू आइरहेका छन्। तथापि पूजा सार्कीले व्यापारमा भने बाजी मारेको छ। रिलिजको चौथो हप्ता आइपुग्दा पनि मल्टिप्लेक्सहरूमा सुखद सोचसहित आफ्नो उपस्थिति जनाइराख्नुले नै फिल्मको सफलता बोल्छ। अझै पनि सार्वजनिक विधामा फिल्मको अकुपेन्सी सुखद देखिन्छ। बलियो स्टार कास्ट र विषयवस्तुका कारण फिल्मलाई ठूलो फाइदा पुगेको छ। सम्भवतः यो फिल्मले 51 दिन मनाउन सक्नेछ। यता फर्की फर्की पनि अझै हलहरूमा थोर बहुत सोच पाइरहेको छ। प्राप्त जानकारी अनुसार यो फिल्मको लगानी 4 करोड रहेको छ। विभिन्न समाचार माध्यमलाई आधार मानेर हेर्ने हो भने यो फिल्मले पनि 7 करोडदेखि 7.5 करोड कलेक्सन गरेको जानकारी छ। यसरी हेर्दा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन भने अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बक्स अफिसमा हिट हुन फर्की फर्कीले 8 करोड भन्दा माथिकै कलेक्सन गर्नुपर्ने देखिन्छ। साथीहरू, तपाईहरूको विचारमा फर्की फर्की हिट वा सुपरहिट होला? आफ्नो विचार राख्नुहोला। यी फिल्महरूमध्ये कुन हेर्नुभयो, हेर्नुभएको छ भने कुन फिल्म कस्तो लाग्यो त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला।